पछिल्लो केही दिन यता देशभरको तापक्रम वर्षकै अधिकतम पुगेको छ। बढ्दो तापक्रमले विशेष गरी तराईमा जनजीवन अस्तव्यस्त बनाएको हो। तापक्रम वृद्धिसँगै हावा नचल्ने र हावा चले पनि तातो हावा बहनाले सर्वसाधारणलाई घरबाहिर निस्किन समेत समस्या उत्पन्न भएको हो। प्रचण्ड गर्मीले दैनिक क्रियाकलापलाई कष्टकर बनाएको छ। सडक, बजार तथा विद्यालयहरूमा चहलपहल निकै कम देखिन्छ।
बाहिरको जनजीवन अत्यन्तै गर्मी छ, बाहिर निस्कन नसकिने अवस्था, एकातिर बाटोमा हिँड्न नसकिने अवस्था, काम गर्न गाह्रो भइरहेको अवस्था यस्तो खालको छ भने अर्कोतर्फ स्वास्थ्यमा पनि असर पुर्याएको छ, खाना मिठो नहुने अवस्था, यस्ता खालका कुराहरू छन्। यसले गर्दाखेरि जनजीवन साह्रै कष्ट छ र व्यापारका हिसाबले, व्यवसायका हिसाबले पनि यहाँ यति बेला यो बजारमा मान्छे ननिस्कँदाखेरि व्यवसायहरूमा पनि एकदमै कम उपभोक्ताहरू निस्कँदाखेरि व्यापार व्यवसाय पनि एकदमै कमजोर भएको अवस्था छ।
विगत वर्षमा भन्दा यो वर्ष अति नै गर्मीको महसुस भइरहेको छ। मान्छेहरू, ग्राहकहरू घरमा बसिरहेका छन्, बाहिर निस्किन सकिरहेको छैन। र यस्तो हुनुमा विशेष गरेर यो वायु पल्युसन र सहरीकरणले गर्दाखेरि र त्यसले गर्दाखेरि मौसममा धेरै चेन्ज भएको छ।
बढ्दो तापक्रम नियन्त्रणका लागि वृक्षारोपण जस्ता प्राकृतिक तरिकाहरूले दीर्घकालीन समाधानतिर लाग्नुपर्ने सप्तरीका स्थानीयको भनाइ छ।
खास गरी वृक्षारोपणहरू गर्नुपर्छ, जलवायु परिवर्तन भइरहेको छ र जुनबाट अक्सिजन बढी दिन्छ, खास गरी त्यस्ता बिरुवाहरूलाई हामीले प्रोत्साहन गरेर रोप्नुपर्छ। नगरपालिकाले पनि जस्तै निमको बोटले धेरै अक्सिजन तान्छ, पिपलको बोटले धेरै अक्सिजन तान्छ।
अत्यधिक तापक्रमले स्थानीयको दैनिकीमा प्रभाव पार्नुका साथसाथै स्वास्थ्यमा समेत नकारात्मक असर गरेको छ। तराईका अस्पतालहरूमा बिरामीहरूको चाप बढेको छ। केही दिन यता प्रचण्ड गर्मी र पानी नपर्दा घाउ खटिरा, आउँ मासी, टाइफाइड, ज्वरो, झाडापखाला लगायतका बिरामीहरूले अस्पताल भरिएको हो। अस्पतालहरूमा बिरामीको चाप बढेपछि भुइँमा राखेर समेत उपचार गरिँदैछ। सामान्य अवस्थामा महिनाको 1000 देखि 1500 सम्म बिरामी आउनेमा अहिले 2500 देखि 3000को हाराहारीमा बिरामी आउने भैरहवाको भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले जानकारी दिनुभयो।
यस तराईको गर्मी बढेसँगै चाहिँ हामी अस्पतालमा आउने बिरामीहरूको चाप चाहिँ एकदम बढ्दै गइरहेको छ। ओपिडीमा पनि बिरामीको सङ्ख्या बढेको छ भने वार्डमा पनि झाडा पखालाका बिरामीहरू चाहिँ एकदम बढेको हामीले भेटेका छौँ र यहाँ रिपोर्टमा तथ्याङ्कले पनि सर्दा सर्दा 1500देखि 2000 आउने बिरामीमा अहिले चाहिँ 2500देखि 3000सम्मको एक महिनामा आउने बिरामीको सङ्ख्या चाहिँ पुग्ने गरेको तथ्याङ्कले देखाएको छ।
अत्याधिक गर्मीका कारण प्रदेश नम्बर 2 स्थित विभिन्न जिल्लाहरूमा विद्यालय बन्द गर्न थालिएको छ। 42 डिग्री सेल्सियस भन्दा बढी तापमान बढ्न थालेपछि धनुषा, महोत्तरी, बारा लगायतका जिल्लाका विद्यालय आइतबारबाट बन्द गरिएको हो। धनुषाका विद्यालयहरू सोमबारबाट करिब एक साताका लागि बन्द भएको छ। गर्मी बढेपछि शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाका सबै पालिकाहरूलाई विद्यालय बन्द गर्न पत्राचार नै गरेको छ। बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलको अध्यक्षतामा सामुदायिक तथा निजी सबै विद्यालयहरू एक सातासम्म बिदा दिने निर्णय भएको छ। गर्मीमा सकेसम्म बाहिर नहिँड्ने र हिँड्न परेमा पुरा बाहुला भएका लुगा, छाता प्रयोग गर्ने, प्रशस्त फलफुलका जुस लगायतका झोल पदार्थ सेवन गर्ने चिकित्सकहरूको सुझाव छ। सप्तरीबाट सौरभ यादव, बाराबाट श्याम गुप्ता, भैरहवाबाट विवेक विश्वकर्मा र धनुषाबाट बटुकनाथ झाको रिपोर्ट।